पहिले त थियो थियो, अहिले पनि अझै पनि गर्नुभयो उहाँहरूले। तर मलाई केहीमा रिस उठ्दैन, केहीमा मलाई नराम्रो लाग्दैन, किनकि उहाँहरूलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि कतिले भन्नुहुन्छ अन्जु पन्त त पागल भइसक्यो, बौलाइसक्यो यो केटी, अबोध, यसलाई केही पनि थाहा छैन, यो पाखे हो, यो एक नम्बरकी पाखे, यसलाई केही पनि थाहा छैन, यसलाई यो देशबाट निकालिदिउँ, सिद्ध्याइदिउँ, यसलाई पाएदेखि यसलाई मारि नै दिउँ, मेटाइ नै दिउँ भन्नुहुन्छ। तर त्यो रिस मलाई माया गरेको कारणले हो नि त। मलाई माया गर्नुहुन्छ उहाँहरूले, त्यसै कारणले मसँग रिस फेर्नुहुन्छ। केही छैन, यो संसारबाट त जाने नै हो, को चाहिँ जरा गाडेर बस्न आएको छ र, हो कि होइन? होइन त? राजा महाराजादेखि लिएर हरेक फलामकै मान्छे हो म, मलाई कहिले केही हुँदैन भन्ने मान्छे पनि जानु त पर्यो आखिर। को नै रहने रहेछ र? कोही पनि रहने रहेन रहेछ त। तर येशूमा विश्वास गर्ने छोराछोरी चाहिँ रहने रहेछ फेरि। हालेलुया! आजको दिन मैले यो के बोलिरहेको छु, मेरा दर्शक, मेरा श्रोता, मेरा जति पनि मलाई प्रेम गर्नुहुने, मलाई घृणा गर्नुहुने जो जति हुनुहुन्छ, उहाँहरूले किन यस्तो बोलिरह होला, किन भइरह होला भन्नुहुन्छ। म जाँदा जाँदै जे कुरा छ, मैले जे कुरा सत्य थाहा पाएँ त्यो कुरा म भनेरै जाउँ न त नि, के हुन्छ र, होइन र? हामी मानिस जाति थाकिसकेको छौँ, बोझले दबिसकेका छौँ, मर्न लागिसकेको छौँ क्या हामीहरू। हामीलाई बरु जे जस्तो हुन्छ तितो होस्, चाहे जस्तो सुकै होस्, एकछिनको लागि हामीलाई काँडाले घोपेको जस्तै होस्, तर बाबा विषय होस्, तर सत्य बताइदेऊ। अब यस्तो भइसक्यो क्या हामीलाई, सत्य बताइदेऊ। अब थाकिसक्यो हामीहरू, भइसकेका छ हामीलाई। त्यस कारणले असत्य कुरामा त हामी घुस लेनदेन गर्छौँ कति कुराहरूमा भनेदेखि सत्य कुरा बोल्नलाई किन डर त? त्यसै कारणले गर्दा सायद विश्वभरि नै का मान्छेहरू त पागल होइन होला, म एउटा पागल भयो होला, ठिकै छ, तर विश्वभरिको जातिहरू त पागल होइन होला। विश्वभरि एक नम्बरमा पुगिसक्यो क्रिस्चियनहरू, ख्रिस्ट प्रभुलाई विश्वास गर्ने मान्छेहरू। प्रभु बाहेक केही पनि छैन, प्रभु बाहेक केही पनि हामी हुँदा पनि होइनौँ। अनि मैले हिजो बिहान मम्मीसँग, अस्ति बिहान म क्लासमा जाँदै थिएँ, ग्रेजुएसन नजिक आएको छ मेरो, तपाईँहरूलाई धन्यवाद, तपाईँहरूको प्रार्थनाको जवाब हो। मलाई तृष्णा यति धेरै लाग्छ, परमेश्वरप्रतिको तृष्णा खै किन हो, संसारले त्यागे तापनि परमेश्वर अति धेरै प्रेम लाग्छ मलाई उहाँमाथि, उहाँ बाहेक मेरो जीवनमा केही पनि छँदा पनि छैन। त्यस कारणले अस्ति जाँदा जाँदै म गाडी ड्राइभ गर्दै थिएँ, अनि मम्मीलाई मैले राखेर लाँदै थिएँ, फर्पिङ पुर्याउनु पर्ने थियो मेरो मम्मीलाई, अनि म क्लासमा पनि मेरो मम्मीलाई मैले लगेँ, अनि कुरा गर्दै थिएँ। एकदम धुम्मेको बिहानी भयो, अनि एकदमै गाह्रो भयो। अनि मम्मीले कस्तो ज्ञान भयो नानी आज त भन्नुभयो। अनि त्यही त मम्मी, तपाईँलाई थाहा छ आजको दिन के हो भने, परमेश्वरले हामीलाई सबैलाई आशिष दिनुभएको छ नानी, परमेश्वरले आशिष दिएको मेरो छोरी हो भन्नुभयो मम्मीले। अनि मैले भने हो मम्मी, तपाईँले ठिक भन्नुभयो, किनकि परमेश्वरले आजको दिन हामीले पाउनुपर्ने दुःख, हामीले पाउनुपर्ने कष्ट, हामीले पाउनुपर्ने चाहिँ त्यो घृणा, हेला, कुटाई, थुकाई र हामीले पाउनुपर्ने त्यो मृत्यु दण्ड उहाँले लिनुभएको दिन आज गुड फ्राइडे भनिन्छ मम्मी। अनि आज हेर्नु त मौसम पनि कस्तो नरमाइलो खालको भएको छ है भन्दा त्यहाँ त्यो भन्दा भन्दै मेरो आँखाबाट आँसु एक थोपा पनि मैले रोक्नलाई नाम लिएन, बगेको बगे, बगेको बगे, बगेको बगे, रोको रोइ गरेँ म। त्यो रुँदा मलाई कति आनन्द लागेको थियो, तर परमेश्वरलाई सम्झिँदाखेरि म भक्कानिन्छु। जब जब म परमेश्वरलाई सम्झिन्छु म भक्कानिन्छु। अनि यो कुरा चाहिँ नि कतिलाई दुईटा फेस भयो कि अन्जु पन्त भन्नुहुन्छ होला, कमेन्ट पनि त्यस्तो आउँछ, दुईटा फेस भयो कि यो खुबै यो महारानी पल्टे कि भन्नुहुन्छ, के के भन्नुहुन्छ थाहा छैन। तर उहाँहरूलाई पनि म प्रति प्रेम भएर नै गाली गर्नुभएको। म यहाँहरूको यदि हृदय दुखाएको छु मैले भने म क्षमा चाहन्छु, मलाई क्षमा गरिदिनु होला। म पनि रहँदिनँ यो संसारमा, तपाईँ पनि रहनुहुन्न। तर जाँदा जाँदै खुसीको खबरहरू लेनदेन गरेर जाउँ न त नि भन्ने कुरा मात्र हो। जति मैले खुसी पाएँ, जति मैले आनन्द पाएँ, जति मेरो रोगहरू निको भएको छ, जति म आज शान्ति सब करोडौँ अरबौँ खरबौँ खर्च गर्दा पनि नपाउने शान्ति मैले पाएकी छु भने त्यो शान्ति मैले मेरो आफ्नो परिवारलाई दिनु नमिल्ने हो त? मैले उहाँहरूलाई नसुनाइ बस्नु त? शुभ समाचार जो येशू ख्रीष्ट जो स्वर्गमा हुनुहुन्छ उहाँले यस संसारमा आएर सुनाउनु भयो भनेदेखि किन हामी चाहिँ नसुनाउनु त? घृणा र गाली गलोज त हिजो हाम्रो लिडरहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि थियो नि त। के भएको छ र? केही पनि छैन, सबै कुरामा सफलता हासिल गर्नुभएको छ।
येशू ख्रीष्टलाई त्यसरी मार्दाखेरि पनि के भयो त? येशू ख्रीष्टको नाउँमै सबैले घुँडा टेक्नु परेको परेन? हालेलुया! परमेश्वरलाई महिमा होस्। अनि हिजो दिउँसो पनि हामीहरू दिनभरि नै जस्तो सङ्गति प्रार्थना एकदमै राम्रो दिनहरू बिते। हिजो पनि बेलुका पनि असाध्यै अर्थपूर्ण जीवन हामीले जियौँ। अस्ति त्यस्तै होइन, जति प्रार्थना गर्छु त्यति रुन आयो, त्यति रुन आयो परमेश्वर सम्झेर। तर आजको दिन फेरि अघि नै परमेश्वर महिमित शरीरमा बौरी उठेर हामी सबैजनालाई त्यो एउटा सुनौलो आशा, भविष्य, भरोसा, विश्वास दिलाउन आइपुग्नु भएको कुराहरू आज हामी पाउँछौँ इस्टर सन्डे। आजको दिनको लागि परमेश्वरलाई फेरि पनि धन्यवादको ताली मिठो गडगडाटले दिइदिनुहोस् न। अर्को भजन सुन्ने हो, तर टाइम कति छ है प्रभु, मलाई क्षमा गरिदिनु होला। टाइम कति छ फेरि? किनकि मैले त्यहाँनिर आमा एकजना आउनुभयो, यहाँनिर बिस्तारै आउनुभयो अनि चक्लेटहरू बाँड्नुभयो हामीलाई। अनि मैले सम्झेँ उहाँको आशिष हो। मैले अहिले त खान मिलेन, अहिले म गीत गाउनु पर्ने भएर मैले त्यहाँ राख्न दिएको छु। अहिले खान्छु म त्यो चक्लेट।